होइन। यो चाहिँ तपाईँले प्रकृतिमाथिको वार गरिरहेको छौँ हामीले, जुन कि म्यानमेड भन्छ, जुन चाहिँ कहिले आउनुभयो भने नागरिकताको बोर्ड लिएर गएर होइन, ल कुनै कुनै दर्ता गर्नुभयो भने पान नम्बर दिन्छ अनि तपाईँको फर्म दर्ता हुन्छ। त्यो भएपछि तपाईँ कानुनी व्यक्ति भयो, लिगल पर्सनालिटी, लिगल इन्टिटी हुनुभयो। दुईवटा कानुनमा दुईवटा पर्सन हुन्छ, एउटा लिगल पर्सन, एउटा नेचुरल पर्सन। अब त्यो नेचुरल पर्सन भने तपाईँ हामी जस्ता भयो, तर चाहिँ लिगल चाहिँ पर्सन पनि हुँदो रहेछ, उसले मुद्दा लड्न पनि पाउँछ, सारा कुरा गर्नु पाउँछ। हेर्नुहोस् न, कम्पनीको नाममा अथवा फर्मको नाममा, व्यवसाय उसको नाममा पाउँछ भने। अब यहाँ हेर्नुहोस् त, नदी प्रकृतिले त्यस्तो अधिकार दिएको छ छैन होइन? अहिलेसम्म नदीलाई नदिएको हुनाले त्यो अभियान अहिले चल्दैछ। त्यसैमा त्यो ऐनको जस्तै हाम्रो मानव अधिकार सम्बन्धी घोषणापत्र जस्तै त्यस्तै यो एउटा डिक्लेरेसन हुनुपर्छ राइट्स अफ रिभर्समा भनेर हामी एउटा अभियानमा छौँ। अब नदीको अधिकार के के हुन्छन् भन्नेमा यहाँलाई मैले धेरै भनिराख्नु परेन, इन सर्टमा चाहिँ यहाँनिर छ। अब यो चाहिँ अन्तिममा चाहिँ एउटा लिगल राइट्सको कुरा पनि हामीले यी त इनहेरेन्ट राइट्सहरू भए सबै तल गएर हेर्नुभयो भने अब यो कसैले अतिक्रमण गर्छ भने उसको विरुद्धमा नदी आफैले मुद्दा लड्न पाउने अधिकार हुनु पर्यो, न कि तपाईँ हामीले उसलाई रिप्रेजेन्ट गरेर गइराख्ने भन्ने। अहिले हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर हामीले गर्छौँ नि। अहिले धेरै, अब मेरो चाहिँ लयर त हो, तर मेरो क्षेत्रै त्यही हो, म पब्लिक इन्ट्रेस्ट लिटिगेसनको काम गर्छु होइन। त्यसपछि अब तपाईँले हेर्नु भने अहिले पछि एउटा केसमा आउँछ, म यसमा थिएँ भनेर पनि भन्छु। अब यो प्रकृतिको पनि अधिकार हुन्छ नि, हेर्नुहोस् है के के छ प्रकृतिको अधिकार भन्ने कुरामा पनि हेर्नुहोस्। हामीले अहिले डिफाइन गर्दै गरेको फाइनल भइसकेको छैन। यो चाहिँ अधिकारहरू यहाँ छ, स्वच्छ यसले कसरी जानुपर्छ भन्ने कन्सेप्ट छ। अब यो सुप्रिम कोर्टको डिसिजन हेर्नुहोस्, यो निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ र पर्दैन भन्ने यहाँ धेरैजना हुनुहुन्छ, कतिजना होला होइन। 8000 प्लस हेक्टरमा, त्यो पनि वन क्षेत्रमा अलिकति केही गाउँघरू बाहेक, अनि त्यो चाहिँ करिब 1000-1200 हेक्टर बाहेक अरू चाहिँ 8000 हेक्टरमा संसारको सबभन्दा ठुलो एयरपोर्ट बनाउन लागि थियो। त्यसमा चाहिँ हामीले करिब अब इआइएले त 25 लाख रुपियाँ काट्ने भन्छ, तर हामीले गरेको एउटा अध्ययनले चाहिँ 10 करोड काटिँदै थियो। त्यो भएपछि यो त अति भयो, त्यस्तो त हामीलाई नेपालको लागि किन चाहियो, हामी त 3 करोड पनि जनसङ्ख्या छैनौँ, इकोनोमी यति 15-17 खरब खर्च गरेर त्यत्रो वन मासेर हामीलाई किन चाहियो, हामीलाई चाहिँ इन्डियाले लाइन दिएन भने, भित्र छिर्ने चाहिँ दिएन भने चाहिँ पर्मिट दिएन भने छिराउन पनि पाउँदैनौँ। अनि यस्तो ठाउँमा यो खालको मेगा प्रोजेक्ट हामीलाई किन चाहियो भनेर हामीले यसको लागि चाहिँ अब एउटा मुद्दा लिएर गयौँ सर्वोच्चमा। दुईवटा मुद्दा थियो, पहिले एउटा टिमले लगेको थियो प्रो पब्लिक लगायत अब प्रकाश मणि शर्माजीहरू जानुभएको थियो, तर त्यो मुद्दामा चाहिँ उनीहरूले फाइनल हियरिङ हुँदै थियो, त्यति धेरै त्यसलाई तत्काल रोकाउने उनी लगायत भएन। तर आर्मीलाई चाहिँ ठेक्का दिएर अनि काट्ने रुख काट्ने ठेक्का समेत दिइसकेको थियो। तर पैसा कहाँबाट आउँछ, कसरी बन्छ, यसको डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ यहाँ थाहा छ। घर बनाउँदाखेरि पनि कहाँनिर जबको कहाँ लगाइरहेको थियो त्यही बेला राउन्डमा अनि त्यो अन्तरिम आदेश पायौँ। सेकेन्ड राउन्डमा गएर फेरि अन्तर्कालीन भनेर दिएको थियो, पछिल्लो पटक गएर फेरि यसलाई चाहिँ यसको ठट्याम नभएसम्म अगाडि नबढाउने भन्ने भएर पछि चाहिँ सर्वोच्च अदालतले यसलाई चाहिँ खारेज गरिदियो। 5जना मध्येमा न्यायाधीश मध्येमा 3जनाले खारेज गर्ने निर्णय गर्नुभयो र खारेज सबै सहमत हुनुभयो। अहिलेसम्म प्रक्रिया सबै जिरोमा पुगेको छ, यहाँले सुनिराख्नु भएको छ। अहिले हामी यहीँ जिरोमा छ अहिले, हुनु भएन, स्क्र्याच भन्छ त्यसलाई, जिरोबाट सुरु गर्नुपर्ने छ। इआइए भएदेखि लिएर सारा प्रक्रिया सब कम्प्लिट भयो, अब नयाँ प्रक्रियामा जानुपर्छ। त्यस कारणले अदालतको मानहानि भयो कि भनेर साथीहरू अनि हामी मलाई चाहिँ मुद्दा हाल्नु भन्नुहुन्छ। यसमा फेरि कानुन नपढेका साथीहरू वनतिरका अरू यो अभियन्ताहरू हुनुहुन्छ। अनि हामीले के भन्छौँ भने यो म नजन्मिँदैको प्रोजेक्ट हो, यो 37 साल 2037 सालतिर कन्सिभ गरेर रहेछ, त्यो परिकल्पना गरेर रहेछ र त्यो अनि के अरे 23 साल हो, अनि त्यसो 37मा अलिकति अगाडि बढ्यो र त्यो प्रोजेक्ट चाहिँ अहिले आएर त तपाईँलाई हामीले अहिलेको अवस्थामा गएर अलिकति केही गर्न सक्यौँ भने भोलि हेरौँला भनेर हामी पर्खेका छौँ। अनि मैले यो यहाँ अहिले देखाएको यो कारण के हो भने राइट्स अफ नेचरको विषयमा धेरै अहिले रिभर्सको विषयमा धेरै काम छ। यो मुद्दामा पनि न्यायाधीशहरूले यसलाई चाहिँ राम्रोसँग हेरेर व्याख्या गर्नुभएको छ। इन्डियामा भएको गङ्गोत्री र के अरे यमुनोत्रीलाई, गङ्गा र यमुनोत्रीको विषयमा त्यहाँको हाइकोर्टले गरेको फैसलालाई साइड गर्नुभएको छ।
त्यस्तै यहाँ हेर्नुभयो भने दुईतिर छ, दुईटा, यो भारतकोदेखि लिएर अरू विभिन्न देशमा पनि यो खालको व्यवस्था भएको छ।